आज हामी युएईको एउटा महत्त्वपूर्ण योजनाबारे कुरा गर्दैछौँ, इन्भोलन्टरी लस अफ एम्प्लोइमेन्ट बीमा, जसलाई छोटकरीमा ILOE भनिन्छ।
हो।
यो जानकारी हामीले ILOEकै आधिकारिक वेबसाइट र ब्रोसरबाट लिएका हौँ। ल, यसलाई अलिक गहिरिएरै हेरौँ न त, यो वास्तवमा के हो, कसरी काम गर्छ?
निश्चय नै। यो खासमा सङ्घीय कानुन नम्बर 13 2022 अन्तर्गत आएको एउटा अनिवार्य बीमा योजना हो।
अनिवार्य नै?
हो, अनिवार्य। यसको मुख्य उद्देश्य के हो भने यदि कसैले आफ्नो अनुशासनको कारणले वा आफैले राजीनामा दिएर बाहेक अरू कारणले जागिर गुमायो भने,
जस्तो कि कम्पनीले निकाल्यो।
हो, त्यस्तै हो भने नयाँ काम नभेटाउँदासम्म एउटा आर्थिक सुरक्षा दिने। यसले अब यहाँ काम गर्नेहरूलाई एउटा थप सुरक्षाको तह दिएको छ भनौँ न।
ए, त्यो त राम्रो कुरा भयो। तर यो सुरक्षा सबैको लागि हो त? मतलब को को पर्छन् यसमा?
यसमा प्राय सबै पर्छन्, जस्तो कि सङ्घीय सरकारमा काम गर्नेहरू अनि निजी क्षेत्रमा काम गर्नेहरू पनि।
इमिराती र अरू आवासीय सबै?
हो, इमिराती नागरिक र यहाँ बस्ने आवासीय सबै। तर केही केही अपवादहरू पनि छन् है।
कस्ता अपवाद?
जस्तै अब आफ्नै कम्पनी खोलेर बसेका लगानीकर्ताहरू, उनीहरू परेनन्, अनि घरेलु कामदारहरू।
ए, हाउसमेडहरू।
हो, अनि त्यो अस्थायी करारमा काम गर्नेहरू, छोटो अवधिको लागि मात्र, 18 वर्षभन्दा कम उमेरकाहरू पनि परेनन्। र अर्को भनेको पेन्सन पाएर फेरि काममा जोडिएकाहरू।
अच्छा, उनीहरू बाहेक अरू प्राय सबैलाई अनिवार्य भयो।
हो त।
ल, अब फाइदाको कुरा गरौँ न त। यदि कोही योग्य व्यक्तिले जागिर गुमायो भने के हुन्छ त? कस्तो फाइदा पाउँछ?
यसमा कस्तो छ भने नि, कम्तीमा लगातार 12 महिनासम्म प्रिमियम तिरेको हुनु पर्यो।
ए, एक वर्ष लगातार।
हो, प्रिमियम तिरेको छ भने अनि जागिर गयो भने क्षतिपूर्ति दाबी गर्न मिल्छ। रकम चाहिँ उसको पछिल्लो 6 महिनाको औसत आधारभूत तलबको 60%सम्म।
60%?
60%सम्म। त्यो मासिक रूपमा पाइन्छ। तर एउटा कुरा के महत्त्वपूर्ण छ भने एकचोटि दावी गर्दा लगातार बढीमा 3 महिनाको लागि मात्र हो यो।
ए, जम्मा 3 महिना, त्यसपछि चाहिँ?
तर सायद सबै खर्च नधान्न सक्छ, हैन? अलि छिट्टै काम खोज्ने दबाब पनि भयो।
हो त। अनि यसमा प्रिमियम कति तिर्नुपर्छ? तलब अनुसार फरक पर्छ कि? मैले कतै दुईटा श्रेणी देखे जस्तो लागेको थियो।
हो, ठिक भन्नुभयो। दुईटा श्रेणी छन्। एउटा श्रेणी ए, यसमा चाहिँ आधारभूत तलब 16,000 दिरम वा त्योभन्दा कम हुनेहरू पर्छन्।
16,000सम्म?
हो, उनीहरूले तिर्नुपर्ने मासिक प्रिमियम, मतलब हरेक महिना तिर्ने पैसा जम्मा 5 दिरम हो। अनि भ्याट छुट्टै लाग्छ।
5 दिरम मात्र। अनि क्षतिपूर्ति?
क्षतिपूर्ति चाहिँ दावी गर्दा महिनाको बढीमा 10,000 दिरामसम्म पाउन सक्छन्।
ए, अनि दोस्रो श्रेणी नै?
दोस्रो श्रेणी बीमा चाहिँ 16,000 दिरामभन्दा बढी आधारभूत तलब हुनेहरू।
ए, त्योभन्दा माथि।
हो, उनीहरूको मासिक प्रिमियम 10 दिराम प्लस भ्याट हुन्छ र उनीहरूले पाउने क्षतिपूर्ति चाहिँ महिनाको अधिकतम 20,000 दिरामसम्म हुन सक्छ।
ओहो, ठिकै छ। तर दुवैमा 3 महिनाको सीमा त उही भयो, होइन?
हो, त्यो सीमा उही हो, बढीमा लगातार 3 महिना। अनि अर्को एउटा अलि जान्नुपर्ने कुरा के छ भने युएईमा काम गर्दाको पुरै अवधिभरिमा नि जतिचोटि दावी गरे पनि कुल मिलाएर 12 महिनाभन्दा बढी चाहिँ क्षतिपूर्ति पाइँदैन।
ए, लाइफ टाइममा 12 महिना मात्र?
हो, कुल 12 महिनाको मात्रै हो। यसले एउटा सीमा तोकेको छ।
बुझ्यो। अब यो सदस्यता लिन चाहिँ कतिको सजिलो छ त? प्रक्रिया के छ?
प्रक्रियालाई उनीहरूले सकेसम्म सरल नै बनाएका छन्। आइएलओईको आफ्नै वेबसाइट छ, iloe.ae, त्यहाँबाटै गर्न मिल्छ। अनि मोबाइल एप पनि छ।
ए, अनलाइन भयो। शुल्क लाग्छ?
वेबसाइट र एपबाट गर्दा त निशुल्क हो, तर अरू ठाउँबाट पनि मिल्छ, जस्तो एक्सचेन्ज हाउसहरू, ब्याङ्कको एटिएम, कियोस्क मसिनहरू, बिजनेस सेन्टरहरू।
त्यहाँ चाहिँ?
त्यहाँबाट गर्दा चाहिँ अलि अतिरिक्त सेवा शुल्क लाग्न सक्छ।
ए, त्यसो भए यसलाई छोटकरीमा भन्नुपर्दा यो युएईमा काम गर्ने धेरैजसोका लागि एउटा अनिवार्य आर्थिक सुरक्षा जस्तो भयो। यदि अचानक जागिर गयो भने केही समयलाई राहत।
हो।
तर फाइदा लिनलाई नियमित प्रिमियम तिर्नु पर्यो अनि अरू शर्तहरू पनि पूरा गर्नु पर्यो।
बिल्कुल। अनि यसले एउटा खै सोच्नुपर्ने कुरा पनि ल्याउँछ।
कस्तो कुरा?
जस्तो कि यो योजनाले कामदारहरूको आर्थिक स्थिरतामा कस्तो खालको दीर्घकालीन असर पार्ला त? के यसले मान्छेहरूलाई आफ्नो व्यक्तिगत खर्च योजना, बचतहरूबारे अझ सोचेर गर्न प्रेरित गर्छ कि?
हो त नि।
यो खालि एउटा बीमा मात्रै नभएर यसले यहाँको समग्र रोजगारी बजार, सामाजिक सुरक्षाको भविष्य कस्तो होला भन्नेतिर पनि सोच्न लगाउँछ नि, होइन र?